साइनो भन्दा आत्मिकी साइनो महान, थाहा भो मलाई आज कुन साइनो या महान। रगतको साइनो भन्दा आत्मिकी साइनो महान, थाहा भो मलाई। कहाँ न कहाँको आएर आज उद्धार गर्दैछ, चिन्जानै बिना हाम्रै निम्तिमा जीवन दिँदैछ। कहाँ न कहाँको आएर आज उद्धार गर्दैछ, चिन्जानै बिना हाम्रै निम्तिमा जीवन दिँदैछ। थाहा भो मलाई।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, सेवाङमी जय प्रेम। आज हामी प्रेमवादी संवादको लागि इलाम जिल्लाका हाम्रा हेभेन्ली निर्भाणा पाथ इलाम जिल्ला कमिटीसँग प्रेमवादी संवाद गर्दैछु र आज यो इलाम जिल्लामा हाम्रो इलाम जिल्लाको प्रेमवादको अवस्थाहरू के कस्तो छ सो सन्दर्भमा हामी केही संवादहरू गर्नेछौँ। म फर्स्ट अफ अल हाम्रा इलाम जिल्लाका अध्यक्ष दिवस राई हुनुहुन्छ, उहाँलाई इलाम जिल्लाको विषयमा गतिविधिहरू के कस्तो भइरहेछ राखिदिनको लागि अध्यक्षलाई आग्रह गर्छु।
धन्यवाद सर। इलाम जिल्लाको हकमा अहिले प्रेमवाद दर्शनसँग जोडिएर हामी प्रेमवादी, सारा प्रेमवादी यात्रीहरू जसले समाजको लागि, यो राष्ट्रको लागि, यो राष्ट्रमा अनि विश्वमै शान्तिको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले जो हामी एउटा निस्वार्थ भावले अगाडि बढेका छौँ। विशेष गरी इलाम जिल्लाको हकमा यतिखेर हामी सारा प्रेमवादी यात्रीहरू एक भएर विशेष गरी हाम्रो गाउँठाउँ विभिन्न तह तब्कामा शान्तिको लागि के गर्न सक्छौँ, प्रेमवाद दर्शनलाई अघि बढाउँदै प्रेम नै एउटा त्यस्तो मूल मन्त्र हो जसले हाम्रो समाजमा शान्तिको कायम गर्छ। सारा मानव जाति, सारा पशु प्राणीलाई पनि एउटा प्रेमको दर्शनले समानताको हिसाबले सबैलाई एउटा साझा प्राणी जगतको लागि एउटा प्रेमवाद दर्शनलाई अघि बढाउँदै उहाँहरूलाई पनि सारा पशु प्राणीको पनि कल्याणार्थ, सारा मानव जातिको कल्याणार्थ हामी सङ्गठनिक रूपमा पनि यसलाई बढाउनको लागि अहिले कामहरू गरिरहेका छौँ। विशेष गरी आगामी दिनका योजनाहरू हामी समाजमा भएका विसङ्गति का कुराहरूलाई पनि केही त्यसलाई चाहिँ हटाउँदै हामी शान्तिको लागि अगाडि बढिरहेको छौँ।
इलाम जिल्लामा प्रेमवाद दर्शन फैलाउनको लागि तल्लीन हुनुहुन्छ होइन अध्यक्षज्यू?
एकदमै हामी सिङ्गो इलाम जिल्ला कमिटी हामी आफ्नो ठाउँबाट लागिरहेको अवस्था छ।
हजुर
सारा मानव जातिहरू सारा हामी एक भएर यो त्यो धर्म नभनिकन, यो जात त्यो जात नभनिकन हामी समग्र सबै मानव जाति एकै हो भन्ने उद्देश्य, त्यो सन्देशका साथ हामी अहिले निरन्तर अघि बढिरहेका छौँ। हाम्रो सङ्गठनिक विस्तारहरू पनि त्यो अनुसारले भइरहेको छ, हाम्रो सङ्गत कामहरू पनि त्यो अनुसारले भइरहेको छ।
हजुर, एकदमै धन्यवाद छ। इलाम जिल्लाका अध्यक्षज्यूले इलाम जिल्लाभरि नै प्रेमवाद दर्शन फैलाउनको लागि चाहिँ भूमिका निर्वाह गरिरहेका छौँ अनि हाम्रो गतिविधिहरू सो रूपमा सञ्चालन भइरहेको जानकारी गराउनु भयो। र म अहिले चाहिँ हाम्रो जिल्ला उपाध्यक्षज्यूलाई हजुरले चाहिँ जिल्लालाई कसरी सपोर्ट गरिरहनु भएको छ, हजुरको परिचयसँगै केही कुरा राखिदिनुहोस् न।
सर, सेवाङमी जय प्रेम। मेरो नाम मन्जु राई, इलाम नगरपालिका 7। प्रेमवाद दर्शनलाई फैलाउनको निमित्त पनि अनि हामीले सेवा गर्ने उद्देश्यले, सेवाको भावले जति पनि हामीले गुरु हजुरबाट पाएको थियौँ, आमास उपचारलाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। अहिले हाम्रो लगभग 4 वर्ष भयो। हाम्रो इलाम जिल्लाको सेमिचोङमा निरन्तर उपचार भइरहेको छ। हामीले चाहिँ यसरी सेवा दिँदै गर्दाखेरि अब अबोध प्राणीहरूलाई पनि अब हामीले सकेसम्म चाहिँ हामीले उहाँहरूलाई धेरै नै केयर गरिरहेछौँ, अनौपचारिक रूपमा भए पनि। र बिरामीहरूलाई विशेष गरी धेरैजना बिरामीहरू त्यहाँनिर आएर निको भएर जानुभएको छ। तर दुःखको कुरो चाहिँ के छ भने हाम्रो सरकार, स्थानीय सरकारहरूले पनि नदेखिरहेको मलाई महसुस हुन्छ। म यहीँबाट के भन्न चाहन्छु भने हामीले अहिलेसम्म एकदम दुःखले भाडामा चलाइरहेका छौँ।
हजुर।
हामीले चाहिँ दुःख गरेर हामी केहीजना अनि इकाइहरू भएर हामीले भालुढुङ्गा स्थित थोरै जमिन लिएर हामीले प्रेमवादी सामुदायिक भवन अहिले बन्दैछ। हामीलाई प्रदेशबाट केही रकम, थोरै रकम छुट्याइदिनु भएको थियो, त्यसको लागि धन्यवाद। र अझै पनि स्थानीय सरकारहरूलाई म आशा गर्छु उहाँहरूको सहायता रहोस्, किनकि हामीले चाहिँ हाम्रो स्वार्थ नराखिकन हामीले आफूलाई भुलेर पनि अरूको निमित्तमा अरूको सेवा हामीले गरेको कुराले र राम्रो कुराले र कतिजना बिरामीहरूलाई राम्रो होस्, राम्रो पोजिटिभ एउटा सन्देश जाओस् भनेर हामीले चाहिँ निरन्तर लागिरहेका छौँ सर। अब हरेक हाम्रो संस्था नै यही र हाम्रो व्यक्तिगत तर्फबाट पनि यही हामीले कोसिस गरिरहेका छौँ सर।
हजुर। हजुर, धन्यवाद छ। इलाम जिल्ला उपाध्यक्षज्यूले आमस सञ्चालनमा निरन्तरता अनि हाम्रो प्रेमवादी सामुदायिक भवन इलाम भालुढुङ्गामा चाहिँ बनाउने जो सपोर्टमा चाहिँ एकदमै अग्रसर रहेको छु भनेर बताउनु भएको छ। र यति बेला म इलाम जिल्लाका सचिव हाम्रो हर्क सर आफ्नो परिचयसँगै हाम्रो इलाम जिल्लामा हाम्रो इलाम जिल्लाको हेभेन्ली निर्भाणा पाथ हाम्रो भनौँ सङ्गठनहरू कति ठाउँमा विस्तार भएको छन् र के भइरहेका छन्, हाम्रो हेभेन्ली निर्भाणा पाथको इलाम जिल्लाको इकाइहरू कति ठाउँमा विस्तार गरिसक्नु भएको छ?
यो हाम्रो इलाम जिल्लाको हकमा भन्नुपर्दा एउटा भौगोलिक विकटताको कारणले पनि हामीले आफ्नो कार्यहरू गर्ने क्रममा अहिले हालमा चाहिँ जम्मा 20वटा नगर वडा इकाइहरू सञ्चालनमा रहेको छ।
20वटा।
जसमध्ये पनि हामीसँग सक्रिय रूपमा जिल्लाको समन्वयमा रहेर आफ्नो कार्यहरू गरिरहनुहुने इकाइहरू चाहिँ 17-18वटा इकाइहरू हुनुहुन्छ र केही इकाइहरू चाहिँ अलिकति निष्क्रिय रूपमा केही हाम्रो सदस्यहरू विभिन्न व्यस्तताको कारणले, विदेश पलायन हुने कारणले, विविध विविध कारणले गर्दा त्यत्रो सक्रिय छैन, तर पनि हाम्रो जिल्ला कमिटीको सम्पर्कमा नै हुनुहुन्छ। र अहिले हाम्रो जिल्ला हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो अनुसार हामी भाडामा नै चलिरहेको छ अहिले इलामको नगरपालिका वडा नम्बर 7 मा।
हजुर। हजुर।
र त्यस्तै किसिमबाट हाम्रो जिल्ला कमिटीलाई सञ्चालन गर्ने क्रममा चाहिँ हामीले कुनै आवश्यकता अनुसार भौतिक मिटिङ बसेर अनि विभिन्न सङ्गठनको कार्यहरू अगाडि बढाइरहेका छौँ। र अन्य हाम्रो नगर वडा इकाइका जति पनि पदाधिकारी ज्यूहरू हुनुहुन्छ उहाँहरूलाई सकेसम्म हामीले जिल्लासँग समन्वय गरेर नै कार्यहरू अगाडि बढिरहेको छ। एकदम राम्रो छ सर।
हजुर। सर, हजुर त एउटा अब सचिव, जिल्ला सचिव हुनुहुन्छ होइन।
हजुर हजुर।
अब इलाम जिल्ला त अलिकति भौगोलिक रूपमा चाहिँ निकै ठुलो, अब निर्वाचन क्षेत्रको हिसाबमा निकै ठुलै मानिन्छ, घनत्व भएको जिल्ला हो। हाम्रो 20 वटामा मात्रै सङ्गठन विस्तार भइरहेको छ, तर अरू नभएको ठाउँमा चाहिँ अब के गर्ने प्लान छ? अब कहिले सङ्गठन विस्तार गर्ने के छ योजनाहरू?
यसको लागि चाहिँ अब कस्तो हो भने हामीले जिल्लाले विभिन्न कार्यनीतिहरू बनाउँदै गर्दा देशको अस्थिरता राजनीतिको कारणले गर्दा पनि हाम्रो सङ्घहरू कुनै समयमा ढलपल हुने, कुनै समयमा हामीले जिल्ला कमिटीले बनाएको योजना अनुरूप काम गर्न नसकिरहेको अवस्था हो। र अबको दिनमा देशमा स्थिर शान्ति आयो भने हामी जिल्लाले चाहिँ हाम्रो सङ्घको तर्फबाट जति पनि हाम्रो सङ्गठन विस्तार नभएको ठाउँतिर त्यहाँको विभिन्न वडा अध्यक्ष पालिकाहरूसँग समन्वय गरेर हामीले कुनै पनि एउटा सेवामूलक कार्य गर्ने हैसियत राखेर अबको दिनमा चाहिँ हामीले कुनै न कुनै हदमा चाहिँ त्यहाँ पनि हाम्रो दर्शनलाई अगाडि बढाउनको लागि सङ्गठन विस्तार गर्ने योजनाहरू रहेको छ सर।
हजुर। हजुर।
अब हामी ठ्याक्कै यसै गर्छौँ भनेर चाहिँ भन्न सक्दैनौँ।
हजुर।
आउने हिउँदमा हामीले कुनै कार्यनीति बनाएर अन्य ठाउँतिर पनि सङ्गठन विस्तार गर्ने योजनाहरू हाम्रो छलफल मार्फत जुटिरहेको छ सर।
हजुर, एकदमै शुभकामना छ सर, चाँडै नै हजुरकै कार्यकालमा यो इकाइ सङ्गठनहरू विस्तार भएर जाओस् भनेर म एकदमै शुभकामना दिन चाहेँ इलाम जिल्लालाई। अब चाहिँ हाम्रो पदम सर कहाँ आइपुगेको छु, हाम्रो दर्शकहरूलाई परिचयसँगै हाम्रो यानछेनमा हजुरले खेलेको भूमिकाहरू के कस्तो छ अहिले वर्तमान समयमा सर, केही कुराहरू राखिदिनुहोस् न।
हस् त, धन्यवाद महासचिवज्यू। अनि यहाँ सम्पूर्णमा म एउटा यान्छेन कार्य गर्ने भएकोले यहाँहरू सम्पूर्णमा नमस्कार अनि टसिदेले छ्याछालो झोरले यहाँहरू सम्पूर्णमा भन्दै अब अहिले हालको इलाम जिल्लामा हामीले यो एउटा प्रेमवाद दर्शन अनुसार हामीले जुन हाम्रो यान्छेन कार्य गर्दै आएको छौँ, यो यान्छेन कार्य भनेको एउटा हाम्रो यहाँ जति पनि हाम्रो यो हाम्रो यो पृथ्वीमा भएको सबै प्राणीहरूको निम्तिदेखि लिएर मानवहरूको निम्ति उहाँहरूलाई शान्ति हैन मिल्न सकोस् भन्ने एउटा हाम्रो पूजा अथवा आराधना अथवा यान्छेन भन्ने हामी गर्छौँ। यो कार्यहरू गर्दै गइरहेको छौँ। अनि यो यान्छेन कार्य भनेको एउटा हाम्रो प्रेमवाद दर्शन अनुसार हाम्रो जन्मदेखि एउटा मृत्युसम्म गरिने एउटा संस्कार भनौँ, एउटा यान्छेन कार्य हो। त्यसैले अहिलेसम्म यो हाम्रो इलाम जिल्लामा हामीले म एउटा इकाइको अध्यक्ष अनि अहिले म जिल्लाको सहसचिवको रूपमा कार्य गर्दै यान्छेन कार्य पनि गर्दै हामी अगाडि बढेको छौँ। यो यान्छेन कार्य भनेको एउटा सर्टकटमा भन्ने हो भने सबै प्राणीहरूको हित होस् भन्ने एउटा कार्य हो यादव सर।
जिल्लाहरूमा चाहिँ जे होस् यात्रीहरू संसारबाट बिदा हुँदा ओर्दा अथवा केही जय जन्म हुँदा ओर्दा जे होस् अभाव भएको छैन होइन। यान्छेन सेवा गर्नमा चाहिँ जे होस् हाम्रो सबै जिल्ला कमिटी लगायत संयोजकज्यूहरू निरन्तर खटिरहनु भएको छ। कस्तो छ सर अवस्था?
हजुर, अहिलेसम्म हाम्रो इलाम जिल्लामा जन्म अनि जन्मदेखि मृत्युसम्म जुन हामीले यान्छेन गर्नुपर्ने हो, अहिलेसम्म हाम्रो यान्छेन प्रमुखज्यू हाम्रो इलाम जिल्लाको हाम्रो हालमा मन्जु राई हुनुहुन्छ। अब उहाँ भ्याउनु भएन भने म लगायत अहिलेसम्म हाम्रो कुनै पनि त्यस्तो ठाउँमा अभाव चाहिँ भएको छैन। हामीले मृत्युदेखि जन्म उत्सवदेखि विवाहसम्म हामी हाम्रो इलाम जिल्लाको सबै ठाउँमा हामी चाहिँ पुग्न सकेको छ सर।
एकदमै गर्नुपर्ने सेवाहरू निरन्तर गरिरहनु भएको छ। यात्रीहरूलाई अभाव नहोस् भनेर हजुरहरूलाई पनि आग्रह गर्दै म अहिले चाहिँ भने हाम्रो युवा सङ्घका सचिव हुनुहुन्छ, हजुरको परिचयसँगै युवा सङ्घको गतिविधिहरू के कस्तो भइरहेछ हाम्रो दर्शकहरूलाई राखिदिनको लागि आग्रह गर्छु।
म चाहिँ नन्दमान साम्पाङ, मेरो घर इलाम माङ्सेबुङ। र अब अहिले हामी इलामको युवा सङ्घले चाहिँ के के कामहरू गर्दैछौँ भन्दाखेरि अब विशेष हामी सबैजना एउटा छलफलको आधारमा रहेर अब कसरी हुन्छ युवाहरूलाई पनि एउटा सही बाटोमा कसरी डोराउन सकिन्छ। जस्तै चाहिँ नि अब अहिलेको समय त हामी सबैलाई थाहा छ, युवाहरू एकदमै बिग्रिरहेको अवस्था होइन, युवाहरू चाहिँ कुलतमा फसिरहेको अवस्था, अनि आफ्नो आमा बाबाहरूलाई चाहिँ अब भनौँ न एउटा चाहिँ नि अब समस्यामाथि समस्या थप्दै गरेका होइन, अनि आफ्नो आमा बाबाहरूले भन्न एउटा भनौँ न आफ्नो आमा बाबाहरूलाई चाहिँ नपत्याउँदै गरेका, अनि एउटा गलत वेमा गइरहेको युवाहरूलाई पनि एक खालको चाहिँ नि एउटा साँच्चै भन्ने हो भने प्रेमवाद दर्शनले यानि कि भनौँ न स्वर्गिक मार्गले चाहिँ एउटा वे देखाइरहेको छ, एउटा बाटो देखाइरहेको छ, गलत बाटोमा चाहिँ जानु हुँदैन है भन्ने एउटा मान्य एउटा सिद्धान्त र एउटा भिजन चाहिँ दिइरहनु भएको छ। त्यो जाँदै गर्दाखेरि के हुन्छ, आफूलाई र आफ्नो परिवार र आफ्नो भविष्य कहाँतिर जान्छ भन्ने कुराहरू पनि दिइरहनु भएको छ र सिकिरहेका छौँ। र म आफै पनि अब भनौँ न एक खालको चाहिँ त्यो गलत बाटोहरूबाट चाहिँ हामी निस्किनुपर्छ भन्ने एउटा सन्देश बोकेर हिँडिरहेका हामी युवाहरू। र आज विशेष हाम्रो इलाम जिल्लाका युवा सङ्घले पनि अबको समयहरूमा चाहिँ जुन चाहिँ अब भनौँ न एउटा गलत बाटोमा जाँदै गरेको युवाहरूलाई पनि सही बाटोमा ल्याउने कार्यहरू अगाडि बढाउँदै गर्दै गर्दाखेरि अब हामी आउने दिनहरूमा कसरी हुन्छ, अब एउटा यो प्रेमवादको भनौँ एउटा चाहिँ हेभेन्ली निर्भाणा पाथको चाहिँ एउटा भातृ सङ्गठन भनौँ यानि कि युवा सङ्घ होइन, यसलाई कसरी हुन्छ अब हरेक इकाइ इकाइहरूमा पनि चाहिँ हामीले गएर युवाहरू खडा गर्ने, यानि कि त्यो युवाहरू चाहिँ के होस् भन्दाखेरि भोलि त्यो क्षेत्रको चाहिँ एउटा खाम्बा होस्, यानि कि प्रेमवाद दर्शनको एउटा पिलर बनोस् होइन, यानि कि उहाँहरू भोलि एउटा सही बाटोमा चाहिँ हिँड्न सकोस्। जो बिग्रिरहेका छन्, जति अब सुधार्नका लागि आफ्नो बाबा आमाले जति प्रयत्न गर्दा पनि नसकेका युवाहरूलाई कसरी प्रेमवाद दर्शनले चाहिँ सही बाटोमा डोराउने, त्यो बिग्रिँदै गरेको युवाहरूलाई कसरी चाहिँ सही ट्र्याकमा ल्याउने, त्यो प्रयत्नहरू हामी इलाम जिल्लाको युवा सङ्घबाट भइरहेको छ। र अझै पनि त्यसलाई व्यापक र सूक्ष्म रूपले अध्ययन गरेर त्यसलाई कसरी हुन्छ अझ प्रभावकारी ढङ्गले चाहिँ हामी त्यसलाई अगाडि बढाउने भन्ने हाम्रो कार्यहरू भइरहेको छ, हाम्रो सरसल्लाहहरू भइरहेको छ। र अहिले हामी इलाम जिल्लामा साँच्चै भन्ने हो भने अब धेरै कामहरू, धेरै अब भनौँ न चाहिँ समस्याहरूलाई लिएर अब त्यसलाई चाहिँ भनौँ न अब सल्भ गर्नका लागि पनि हामी युवाहरू अगाडि बढ्दैछौँ। र अहिले विशेष चाहिँ हामीले काम गर्ने भनेको अब यो कुनै समयमा हामी आमाशय हिलिङहरू सञ्चालन गरिरहेका थियौँ होइन, निःशुल्क फ्री अफ कस्ट। अनि त्यहाँनिर चाहिँ तपाईँको भनौँ न सयौँ आमा बाबाहरूले जाति हुनुभएको, उहाँको रोगहरूबाट छुटकारा हुनुभएको त्यस्ता कामहरू गर्दै अगाडि बढिरहेका थियौँ। र अहिले पनि अघि हाम्रो जिल्लाको उपाध्यक्षज्यूले भन्नुभयो कि अहिले हाम्रो पनि इलाम जिल्लामा युवाहरू बसेर अब भनौँ न एउटा निःशुल्क त नभनौँ, एउटा सशुल्क थोरै भन्दा थोरै रकमहरू अब भनौँ न एउटा सहयोगको हिसाबले उठाएर हामीले उहाँलाई सेवा नै गरिरहेछौँ र सेवा प्रदान गरिरहेको छ अहिले पनि युवाहरूले। त्यसले गर्दाखेरि यसलाई अझै पनि व्यापक र यसलाई चाहिँ व्यवस्थित ढङ्गले र एउटा चाहिँ तपाईँको कानुनी प्रक्रियामा गएर पनि यसलाई कसरी हुन्छ अगाडि बढाएर चाहिँ अझै व्यापक रूपमा आम नागरिकहरूलाई चाहिँ एउटा सेवा प्रदान गर्न सकौँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ युवाहरू पनि त्यसरी अगाडि बढिरहेका छ। यो आमाशा चाहिँ एकदमै प्रभावकारी छ र यो आमाशालाई पनि अगाडि बढाइरहेको छ अहिलेको युवा सङ्घ इलामले। म यति नै हजुरलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद। इलाम जिल्ला युवा सङ्घका सचिवज्यूले इलामेली युवाहरूले चाहिँ विशेष गरेर सामाजिक सेवामा बिरामी रोगीहरूलाई उपचार गरिरहेको अनि अन्य आफ्नो सङ्गठनलाई पनि ध्यान दिइरहेको, यावत सेवाको कामहरूमा र अन्य अवेरनेस प्रोग्रामहरू गरेको र आगामी दिनमा पनि गर्ने योजना बताउनु भएको छ। र म अब अन्तिम अन्तिम चरणमा आइपुगेको छु। हाम्रो इकाइको अध्यक्ष हुनुहुन्छ, हजुरको परिचय राखेर हजुरको इकाइमा के कस्तो अवस्था छ? हजुर माइनगर, नाम भनिदिनुहोस् न, हजुरको कुन पोस्टमा हुनुहुन्छ इकाइमा?
माई नगरपालिका 5। अरे मेरो नाम शान्त राई र माई नगरपालिका 5 नगर इकाइको अध्यक्ष हो।
हजुर, अध्यक्षज्यू। हजुर,
सेविसुङ नबनिएको थियो त्यतिखेर र अहिले चाहिँ बनिएको छ। अबको हातमा चाहिँ हजुर अबको दिनहरूमा चाहिँ हामी आमा सहेलिङ पनि त्यहाँ सिकाउने र साइन ट्रेनिङ पनि सिकाएर अगाडि बढाएर लाने हाम्रो यही सोचहरू मैले गरेको छु।
बनिएको छ, कस्तो राम्रो कुरा है। हजुर, ल माइनगर इकाइ एकदमै योजनाका साथ अगाडि बढिराख्नु भएको छ। अगाडि बढ्नको लागि शुभकामना भन्दै म अन्तमा आइपुगेँ। हाम्रो इलाम जिल्लाको हस्ती हुनुहुन्छ हाम्रो कर्ण बाबा, पूर्व केन्द्रीय उपाध्यक्ष, पूर्व केन्द्रीय के अरे जिल्लाका अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो विशेष गरेर हाम्रो अहिले यति बेला म कर्ण साम्पाङ बाबाको आइपुगेको छु। उहाँ चाहिँ हेभेन्ली निर्भाणा पाथ नेपाल केन्द्रीय उपाध्यक्ष र हेभेन्ली निर्भाणा पाथ इलाम जिल्लाको पूर्व अध्यक्ष पनि चलाइसक्नु भएको कर्ण साम्पाङ बाबा प्रेमवादका एक उदाहरणीय हाम्रो लिडर्सको रूपमा हामीले पाएका छौँ। र इलाम जिल्लालाई के सल्लाह सुझाव छ र केन्द्रलाई पनि केही सुझावहरू छ भने केही कुराहरू राखिदिनुहोस् न बाबा।
हवस्, सेवाङमी जय प्रेम। धन्यवाद महासचिवज्यू। आज हजुरसँग र हाम्रो हेमेली निर्माण पातको केही सल्लाह सुझावहरू हामीले यो अन्तर्गत राख्नु पाउँदा र हाम्रो जो सल्लाह सुझावलाई विभिन्न ठाउँमा छरिएका हाम्रा हेमेली निर्माण पातका सम्पूर्ण जनहरूलाई सुनाउनु पाउँदा र हामी सबै एक भएर बस्न पाऊँ, आफ्नो विचारहरूलाई आदान प्रदान र आफ्नो कार्य जिल्लाको र क्षेत्रको कार्यहरूलाई कसरी चलेको छ, कसरी गएको छ भन्ने कुरामा एक आपसमा सुन्नु पाउँदा र सुनाउनु पाउँदा मलाई हर्ष लागेको छ। धेरै धेरै धन्यवाद महासचिवज्यू। र हामीले विगतको दिनदेखि कार्यहरू गर्दै आउँदाखेरि हेमेली निर्माण पात जसरी गुरु हजुरद्वारा प्रतिपादित भएर यो राष्ट्र अनि समाजलाई र हाम्रो समाजलाई र सारा मानवहरूलाई एकजुट भएर अगाडि बढ्नुपर्छ र धरतीलाई र अगाडि बढाएर हाम्रो मानव जातिहरूमा एक आपसमा धार्मिक सहिष्णुता, आर्थिक, व्यवहारिक, नैतिक, राजनीतिक र सबै कुरामा एकता भएर विभिन्न ठाउँमा सहिष्णुता राखेर अगाडि बढ्नुपर्छ भन्ने भावनाको साथ हामीले काम गर्दै आएका छौँ। त्यही अनुरूप हाम्रो अहिले विश्वव्यापी रूपमा हाम्रो इलाम जिल्ला मात्रै एउटा उदाहरण नलिउँ, विभिन्न क्षेत्रमा अहिले जसरी हाम्रो प्रेमवादी यात्रीहरू अगाडि बढ्नु भएको छ, यो समाजलाई अगाडि बढाउनको निम्ति 21औँ शताब्दी सुहाउँदो समाज बनाउनको निम्ति जसरी गुरुजुको दर्शनलाई अगाडि बढाएर जानको निम्ति उहाँहरू जसरी कम्मर कसेर हाम्रो युवा नारी लगायत हाम्रा विभिन्न जिल्लाका पदाधिकारीहरू लागि पर्नु भएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि समाजलाई डोराउने काम, समाजलाई जोडाउने काम र हाम्रो नराम्रो कार्यहरूलाई, विकृति विसङ्गति कार्यहरूलाई चाहिँ छुटाएर राम्रो कार्यमा सबै समाजलाई जोड्ने काममा सबै लागि परेका छौँ। गुरुहजुर लगायत केन्द्रीय समिति लगायत हाम्रो जिल्ला विभिन्न क्षेत्रका जिल्ला कमिटीहरू लगायत हाम्रो इलाम जिल्लामा रहेका विविध क्षेत्रमा रहेका हाम्रो युवा नारी र जिल्ला कमिटीका पदाधिकारीज्यूहरू जसरी लागि पर्नु भएको छ, त्यसमा म पनि हस्तेमा हैँसे गर्दै त्यो कार्यलाई सफल पार्नको निम्ति हामी सबै प्रेमवादी समाज, हामी सबै जिल्ला लगायत नेपाल अधिराज्यका सबै हामी लागि परेका छौँ र सभ्य समाज निर्माण गर्नको निम्ति हाम्रो सोचाइ र हाम्रो व्यवहारलाई एक दिन अवश्य पनि हामी सही ठाउँमा पुर्याउनेछौँ भन्ने आशाका साथ हामी दृढ रूपले अगाडि बढेका छौँ। यही हजुरलाई सन्देश सुनाउँदै हाम्रो हेभेन्ली पाथले कार्य गर्न सकोस् भन्ने शुभकामनाका साथ हजुरलाई धन्यवाद। जय प्रेम।
एकदमै धन्यवाद। हाम्रो इलाम जिल्लाका अध्यक्षज्यू, सरी, हाम्रो इलाम जिल्लाका सल्लाहकार कर्ण साम्पाङ बाबाको सुझाव दृढ विश्वासका साथ चाहिँ निरन्तर अगाडि बढिराख्ने, जिल्लालाई सपोर्ट गर्ने भनेर उहाँको सन्देश छ। र म अन्तमा आइपुगेको छु दर्शक महानुभावहरू। अब म हाम्रो अध्यक्षज्यूलाई लास्ट क्वेसन, इलामेलीहरू हेभेन्ली निर्भाणा पाथ प्रेमवाद समाज इलामको तर्फबाट संसारभरि रहेका हाम्रा प्रेमवादीहरू अनि महानुभावहरूलाई इलामको सन्देश राखिदिनको लागि आग्रह गर्छु।
पुनः धन्यवाद दिन चाहन्छु। हामी प्रेमवादी यात्रीहरू एउटै विश्व सारा मानव जातिलाई एउटै परिवारमा परिणत गर्न चाहन्छौँ। त्यसो हुँदै गर्दा हामी जहाँ जुनसुकै अवस्थामा रहे पनि हामी प्रेमवादी यात्रीहरू एकजुट भएर यो समाजको अनि यो राष्ट्रको अनि विश्वकै हितको निमित्त हामी काम गर्न सकौँ, त्यसको लागि एक ढिक्का भएर अघि बढ्न आग्रह पनि गर्दछु।
दर्शकवृन्द, हामी यति बेला चाहिँ यो अन्तिम घडीमा छौँ। यो हाम्रो एचएनपी च्यानलमा इलाम जिल्लामा मैले छोटो प्रेमवादी संवाद गरेको छु। अध्यक्षज्यूले लास्टमा भन्नुभयो एक ढिक्का भएर हामी प्रेमवादीहरू असल कर्म गर्न सकौँ, बाँचुन्जेल असल भएर बाँच्न सकौँ भनेर सबैलाई सन्देश दिनुभएको छ। र आज मैले यो सर्ट सन्देश अथवा सर्ट संवाद मात्रै गर्न सफल भएको छु, किनभने म हजुरहरूसँग कुनै समय मिलाएर चाहिँ हरेकसँग प्रेमवादी संवाद गर्न चाहन्छु, हजुरसँग जोडिनेछु। तर आजको लागि चाहिँ हामी बिदा माग्नै पर्छ र अर्को एपिसोडमा भेट्ने बाचाका साथ यो हाम्रो एचएनपी च्यानललाई माया गरिदिनका लागि आग्रह गर्दै आजलाई हामी बिदा भयौँ र हजुरहरूसँग पनि बिदा हुन्छु। समय उपलब्ध गराउनु भएकोमा धेरै धेरै धन्यवाद।
जय प्रेम। धन्यवाद महासचिवज्यूलाई पनि।
हस्, thank you. जय प्रेम।
जय प्रेम।
बाई।
थाहा भो मलाई आज कुन साइनो यामान, रगतको साइनो भन्दा आत्मिकी साइनो महान। थाहा भो मलाई आज कुन साइनो यामान, रगतको साइनो भन्दा आत्मिकी साइनो महान। थाहा भो मलाई कहाँ न कहाँको आएर आज उद्धार गर्दैछ, चिन्जानै बिना हाम्रै निम्तिमा जीवन दिँदैछ। कहाँ न कहाँको आएर आज उद्धार गर्दैछ, चिन्जानै बिना हाम्रै निम्तिमा जीवन दिँदैछ। थाहा भो मलाई आज कुन साइनो यामान, रगतको साइनो भन्दा आत्मिकी साइनो महान। थाहा भो मलाई। आउनु नै पर्यो गाडी चलाई त्यो एउटा साइनोले, कराई लगायो रगतको होइन आत्मिकी साइनोले। आउनु नै साइनो या महान रगतको साइनो भन्दा आत्मिकी साइनो महान थाहा भो मलाई।
जय प्रेम।
जय प्रेम।
आकाशैमा
चिल्हो कि बेसारा माया लगाइदेऊ न के छ र, माया
दुई दिन दुई दिन लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी पालुवा बगरमा, सम्म हाँस खेलाइ गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र,
दुई दिन माया
लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
धन्यवाद।